थपिहाल्नु भयो। यो अहिले स्पेसली पछिल्लो टाइम चाहिँ
समीक्षा नगरिकन अगाडि बढ्न एकदमै गाह्रो छ।
यहाँले राख्नुभएका समस्याहरूमध्ये यो मौद्रिक नीतिमा छलफल चलिरहेको छ, त्यो टुङ्गो केही दिनभित्र आइहाल्छ होइन। सामान्यतया के छ भनेदेखि अहिलेको क्राइसिसलाई पनि मौद्रिक नीतिले सम्बोधन गरोस् भन्ने धेरैतिरको अपेक्षा छ। त्यो म्यासेज चाहिँ राष्ट्र ब्याङ्कमा कन्भे भएको हुन्छ, उहाँहरूले छलफल गर्दै हुनुहुन्छ। त्यसमा अलि धेरै मैले के भनिहाल्नु परेन। विमानस्थल सञ्चालन गर्ने सम्बन्धमा केही मिटिङहरू सम्पन्न गरेर त्यो सञ्चालनमा जान सकिन्छ, जानुपर्छ, जाने नै हो। अलिकति ढिलो भएको छ, हामी भर्खर त आइपुग्यौँ, अब यसलाई हामी सिरियसली लिन्छौँ। होटललाई उद्योगको मान्यता भनेर त यो चाहिँ मैले उति बेलै होइन, हामीले उति बेलै निर्णय गरे हो। प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारको पालामा बजेटमा चाहिँ हामीले होटललाई उद्योग सरहको मान्यता दिने भनेर लिएर आएको हो। त्यो चाहिँ वास्तवमा त्यसको निरन्तरता हुनुपर्थ्यो। पोलिसीमा निरन्तरताको धेरै ठुलो अर्थ हुन्छ। त्यो बिचमा चाहिँ कसरी त्यो इरेज भयो थाहा भएन। अब यसलाई
त्यो उद्योग व्यवसाय ऐनमा संशोधन हुनुपर्थ्यो, अब त्यो गर्नु सकिरहेको छैन।
अब त्यो ऐनमा संशोधन गर्ने एउटा विषय हो। ऐनमा संशोधन नभएकै अवस्थामा पनि बजेटले त्यसलाई निरन्तरता दिइरहन सक्थ्यो नि त, त्यसो गरेको भए पनि हुन्थ्यो।
त्यो त हो,
यसलाई चाहिँ मेरो त यो तपाईँहरूको पनि एजेन्डा हो, तर मैले यसलाई धेरै सिरियसली टेकअप गरेको एजेन्डा भएको हुनाले तपाईँले यसमा धेरै चिन्ता गर्नु परेन। भारतीय पर्यटकहरूको चाहिँ नगद लिएर आउने 25,000 भन्ने जुन लिमिट छ होइन, यो यस विषयमा अलिकति थोरै यसो गर्दा यसो हुने, त्यसो गर्दा त्यसो हुने भन्ने त छ, तर पनि यसलाई अब बारम्बार उठिरहेको हुनाले म यसलाई छलफलको विषय बनाउँछु। कर्मचारीहरूको देश दर्शन त ठिकै छ, यसमा चाहिँ त्यसलाई इन्करेज नै गर्ने हो। यो वास्तवमा बिचमा टुरिज्म सेक्टरले जुन प्रकारको समस्या बिहोर्यो त्यस कारणले चाहिँ सोचिया हो, त्यसमा हामी ध्यान दिन्छौँ।
आउने भनेको अब 10 लाखको हाराहारीमा। अब हामीसँग दुईवटा एउटा यो समितिहरूले, संसदीय समितिले काम त गरिरहेछ, तर अहिले छिटो कामहरू हुन सकेका छैन। र अब ठेक्का लगाएका कुराहरू पोखराका, यो मैले भनिहालेँ, चितवनका, लुम्बिनीका बाटोघाटो पनि बर्खा पनि छ, त्यसले पनि हामीलाई ठुलो व्यवधान भएको छ। हाम्रो क्षमता छ, तर हामीले अब एक तिहाईको क्षमतामा चलाएर त हामी पसाउँदैनौँ। अनि तेस्रो पोइन्ट चाहिँ नि अब माननीय उप प्रधानमन्त्रीजीले नै अब होटललाई उद्योगको मान्यता त्यो बेलामा भएको थियो, पछि त्यो कन्टिन्यू हुनु पाएन। यसपालि पनि यो हाम्रो लगानी सम्मेलन हुँदाखेरि त्यो जम्मै कुरा 3 महलेदेखि सबै कुरा भइ नै सकेको थियो, तर त्यो आउने बेलामा त्यो निर्णय भएर आएन। त्यतिर पनि उद्योगको मान्यता हामीले पाएको खण्डमा अब हामीले ब्याङ्कले गर्ने व्यवहार, सरकारले पाउने हाम्रो करका कुराहरूमा हामीले केही राहत पाउँथ्यौँ। आउने भनेको अब 10 लाखको हाराहारीमा। अब हामीसँग दुईवटा।
हजुर, एउटा अर्को कुरा थपिहाल्नु भयो। यो अहिले स्पेसली पछिल्लो टाइम चाहिँ।